FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। देशका अधिकांश भूभागमा भोलि र पर्सि मुसलधारे वर्षाको सम्भावना, केही ठाउँमा आरी घोप्टे वर्षा पनि हुन सक्ने। मोरङ प्रहरीले सञ्चालन गरेको लागु औषध विरुद्धको टिकटक प्रतियोगितामा विराटनगरकी आयुषा प्रथम। भेनेजुएलामा विनाशकारी भूकम्प गएको 32 घण्टापछि 18 दिने शिशु र आमाको जीवितै उद्धार। र फिफा विश्वकप फुटबल 2026मा 5 पटकको विजेता ब्राजिल र जापान खेल्दै। बीएफएम बुलेटिन अब विस्तारमा। जल तथा मौसम विज्ञान विभागले भोलि र पर्सि केही ठाउँमा मुसलधारे वर्षा हुन सक्ने सम्भावना रहेको बताएपछि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सचेत रहन सबैलाई अनुरोध गरेको छ। प्राधिकरणले सूचना निकालेर सर्वसाधारणलाई त्यसबारे सचेत गराउँदै आइपरेको खण्डमा विपदसँग जुझ्न आफूले तयारी गरिसकेको पनि बताएको हो। प्राधिकरणका अनुसार लामो समय चर्किएको गर्मीपछि मुसलधारे वर्षा हुँदा बाढी पहिरो जस्ता विपद निम्तिन सक्ने चिन्ता रहेको छ। मौसम विभागको सूचना अनुसार भोलि र पर्सि मनसुनी गतिविधि बढ्न गई मधेस, कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा मेघगर्जन वा चट्याङसहित मुसलधारे वर्षाको सम्भावना रहेको छ। बङ्गालको खाडीमा विकसित हुने न्यूनचापीय प्रणालीका कारण नेपालमा जलबाष्पयुक्त हावाको प्रवाह बढेको हो। केही ठाउँमा आरी घोप्टे वर्षाको समेत सम्भावना रहेको विभागले जनाएको छ। प्राधिकरणले पूर्वी तथा पश्चिम तराईमा अलि बढी सावधानी अपनाउन पनि भनेको छ। प्राधिकरणका अनुसार अबका केही दिन अकस्मात बाढी, पहिरो, कटान, गेगरान बहाव, सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम रहन्छ। प्राधिकरणले वर्षा र बाढीबारे जानकारी लिन 1155, विपदमा मद्दत माग्न 1149, नेपाल प्रहरीको 100 र सशस्त्र प्रहरी बल नेपालको 1114 हटलाइन नम्बर मोबाइलमा सेभ गरी आवश्यक परेको अवस्थामा तत्काल फोन गर्न पनि आग्रह गरेको छ। यसपालि नेपालमा मनसुन जुन 19मा भित्रिएको हो। औसत मितिभन्दा 6 दिनपछि भित्रिएको मनसुन प्रणालीले पर्याप्त वर्षा गराउन नसकेको बेला विभागले मुसलधारे वर्षा हुन लागेको भन्दै सूचना जारी गरेको हो।
असार 15 गते भइसक्दा पनि मध्य प्रदेशमा 4.36% मात्र रोपाई सम्पन्न भएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका अनुसार मध्य प्रदेशमा धान रोपाई हुने कुल 3,87,933 हेक्टर क्षेत्रफलमध्ये अहिलेसम्म 16,911 हेक्टरमा मात्र रोपाई भएको हो। महोत्तरीमा सबैभन्दा धेरै 8.17% रोपाई भएको छ। धनुषा र बारा दुवै जिल्लामा 7% प्रगति छ भने सिराहा र सप्तरीमा 5% रोपाई सम्पन्न भएको हो। सर्लाहीमा 2.5% रोपाई भएको छ। पर्सा र रौतहटमा भने चैते धान नकाटिएकाले रोपाई सुरु हुन नसकेको छ। अहिले वर्षा भइरहेका कारण अब धान रोपाईले गति लिने किसानहरूले बताएका छन्। मोरङ कारागारमा कैदीबन्दीले पाउने सरकारी भत्ता तथा श्रमबाट आर्जित पारिश्रमिक अनियमित रूपमा असुली गरेको आरोपमा पक्राउ परेका आपराधिक पृष्ठभूमिका अभिषेक गिरीलाई उपस्थित गराउन उच्च अदालत विराटनगरले आदेश दिएको छ। आदेशअनुसार गुण्डा नाइके गिरीलाई आगामी बुधबार बिहान 11 बजे उच्च अदालत विराटनगरमा उपस्थित गराउनु पर्ने हुन्छ। न्यायाधीश पूर्ण प्रसाद राजवंशीको एकल इजलासले आज बन्दी प्रत्यक्षीकरणको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको हो। गिरीका तर्फबाट आज उच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भएको थियो। त्रिभुवन विश्वविद्यालयले आफ्ना सबै आङ्गिक क्याम्पसमा रहेका स्वतन्त्र विद्यार्थी युनियन सोबियुका संरचना हटाई नयाँ विद्यार्थी प्रतिनिधि संयन्त्र गठन गर्न निर्देशन दिएको छ। विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले सोमबार सबै आङ्गिक क्याम्पसलाई पत्रचार गर्दै 60 दिनभित्र सोबियुसँग सम्बन्धित संरचना हटाउन र 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट गठन गरी त्यसको जानकारी निर्देशनालयमा पठाउन आग्रह गरेको हो। निर्देशनालयका अनुसार विश्वविद्यालय अनुदान आयोग तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्देशनका आधारमा उक्त निर्णय गरिएको हो। लागु औषधको बढ्दो दुर्व्यसनलाई नियन्त्रण गर्न परम्परागत सचेतनामूलक कार्यक्रमभन्दा फरक शैली अपनाउँदै जिल्ला प्रहरी कार्यालय मोरङले सामाजिक सञ्जाल टिकटकलाई जनचेतना फैलाउने माध्यमका रूपमा प्रयोग गरेको छ। युवा पुस्तामाझ सबैभन्दा लोकप्रिय डिजिटल प्लेटफर्म मार्फत सकारात्मक सन्देश प्रवाह गर्ने उद्देश्यले आयोजित टिकटक प्रतियोगितामा विराटनगर महानगरपालिका 3 की आयुष विक प्रथम हुनुभएको हो। मोरङ प्रहरीले सञ्चालन गरिरहेको लागु औषध विरुद्धको महाअभियान mega campaign against narcotics mega can 2083 अन्तर्गत जेठ 10 गते घोषणा गरिएको प्रतियोगितामा देशका विभिन्न स्थानबाट सन्देशमूलक टिकटक भिडियोहरू प्राप्त भएका थिए। मोरङबाट दुईजना फरार प्रतिवादी आज पक्राउ परेका छन्। अदालतले कैद र जरिवानाको फैसला सुनाएका प्रतिवादीहरू अलग अलग स्थानबाट पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालय बेलबारीबाट खटिएको टोलीले लुटपाट मुद्दामा दोषी ठहर भई फरार रहेका बेलबारी नगरपालिका 11 का 45 वर्षीय रामबहादुर लिम्बूलाई आज बिहान आफ्नै घरबाट पक्राउ गरेको हो। त्यसैगरी बैंकिङ कसुर मुद्दामा दोषी ठहर भएका विराटनगर महानगरपालिका 4 का 35 वर्षीय पेशल आचार्य पनि पक्राउ परेका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको अनुसन्धानका क्रममा पक्राउ परेका नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री विष्णु पौडेललाई थप 3 दिन हिरासतमा राख्न विशेष अदालतले अनुमति दिएको छ। सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धानका लागि हिरासत अवधि थप गर्न आइतबार पौडेललाई विशेष अदालतमा उपस्थित गराएको थियो। विभागको मागमाथि सुनवाई गर्दै न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल तथा उमेश कोइरालाको संयुक्त इजलासले 3 दिन म्याद थप गर्ने आदेश दिएको हो। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौं।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौं।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौं।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौं।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। भेनेजुएलामा विनाशकारी भूकम्प गएको 32 घण्टापछि भग्नावशेषबाट 18 दिनका नवजात शिशु र उनकी आमाको जीवितै उद्धार भएको छ। भूकम्पका बेला अपार्टमेन्टको 8औं तलामा रहेकी दयाना पातिनो र उनका शिशुलाई उद्धारकर्मीहरूले पुरै भत्किएको संरचनाबाट उद्धार गरेका बीबीसीले जनाएको छ। बीबीसीसँग कुरा गर्दै पातिनोले जमिनमुनि पुरिरहँदा आफ्नो सानो छोरालाई छातीमा टाँसेर उद्धारकर्मी आउने प्रतीक्षामा प्रार्थना गरिरहेको बताउनुभयो। उहाँका अनुसार भूकम्प आउँदा भाँडा माझ्दै गरेकोमा तत्कालै बच्चालाई काखमा लिएर सुरुमा हावामा उडिरहेको जस्तो महसुस भएकोमा पछि फर्निचरको बीचमा थिचिनु भएको थियो। फर्निचरको आड पाएपछि 32 घण्टासम्म 1 मिनट पनि नदिँदै शिशुलाई छातीमा टाँसेर श्वास फेरे नफेरेको थाहा पाउन उहाँले नाकका जाँच गरिरहेको उहाँको भनाइ छ। भेनेजुएलामा गएको बुधबार बिहान गएका 7.2 र 7.5 म्याग्निच्युडका दुईवटा शक्तिशाली भूकम्पले कम्तीमा 1450 जनाको ज्यान गएको पुष्टि भएको छ। झन्डै 50,000 जना मानिस हराइरहेको अनुमान गरिएको छ। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। फिफा विश्वकप फुटबलको राउन्ड अफ 32मा आज राति ब्राजिल र जापान खेल्दैछन्। यो खेल राति 10:45 बजे अमेरिकाको हस्टन रङ्गशालामा सुरु हुनेछ। दुवै टोली अपराजित रहँदै नकआउट चरणमा पुगेका हुन्। ब्राजिल समूह सीको विजेता र जापान समूह एफको उपविजेताका रूपमा नकआउटमा पुगेका हुन्। ब्राजिलले समूह चरणमा स्कटल्यान्ड र हैटीलाई हराउँदै मोरक्कोसँग बराबरी खेलेको थियो। जापानले समूह चरणमा ट्युनिसियालाई हराएको थियो भने स्विडेन र नेदरल्यान्डसँग बराबरी खेलेको थियो। विश्वकपमा ब्राजिल र जापानबीच दोस्रो पटक प्रतिस्पर्धा हुन लागेको हो। सन् 2006मा जर्मनीमा भएको विश्वकपमा ब्राजिलले जापानलाई 4-1 गोलले हराएको थियो। ब्राजिल 5 पटकको विश्वकप विजेता हो। ब्राजिलले पछिल्लो पटक सन् 2002मा जापान र दक्षिण कोरियामा भएको विश्वकपको उपाधि जितेको थियो। जापान भने अहिलेसम्म प्री क्वार्टर फाइनलबाट अगाडि बढ्न सकेको छैन। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। देशका अधिकांश भूभागमा भोलि र पर्सि मुसलधारे वर्षाको सम्भावना, केही ठाउँमा आरी घोप्टे वर्षा पनि हुन सक्ने। मोरङ प्रहरीले सञ्चालन गरेको लागु औषध विरुद्धको टिकटक प्रतियोगितामा विराटनगरकी आयुषा प्रथम। भेनेजुएलामा विनाशकारी भूकम्प गएको 32 घण्टापछि 18 दिने शिशु र आमाको जीवितै उद्धार। र फिफा विश्वकप फुटबल 2026मा 5 पटकको विजेता ब्राजिल र जापान खेल्दै। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।